स्वतन्त्रको कुरा गर्नुभयो होइन, स्वतन्त्र आफैमा त्यो स्वतन्त्र किन भयो, कसरी भयो भन्नुभन्दा पनि वास्तवमा चाहिँ यो देशमा रहेका चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ राजनीतिक दलहरूले गरेका चाहिँ तपाईँको चाहिँ यो कुकृत्यहरू होइन, यिनले राम्रो काम जनताका पक्षमा काम गर्न नसकेको कारणले गर्दा त्यसको चाहिँ एउटा चाहिँ यो चाहिँ पराकाष्ठ हो होइन। त्यो एउटा चाहिँ नयाँलाई दिनुपर्छ र अब केही नभए चाहिँ स्वतन्त्रलाई हानिदिउँ भन्ने हिसाबले जुन आएको छ, एउटा ट्रेन आएको छ, यो एकदमै अब यो जनताको चाहिँ भनौँ न आक्रोश हो होइन। भनिएको हो कि अथवा टङ स्लिप भएर भनिएको हो कि त्यो कुरा चाहिँ आएको छ। तथापि यसलाई चाहिँ एउटा चाहिँ अब टङ स्लिप भएको भनेर चाहिँ मान्न सकिन्छ र अब उनलाई क्षमा दिनुपर्छ। त्यसै गरी युकेबाट पनि अहिले भर्खरै उहाँले चाहिँ अब चाहिँ सहयोगहरू जुटाइराख्नु भएको छ। यसरी उहाँको कार्यहरूलाई पनि एकदमै यहाँहरूको साथ समर्थन जसरी आज भइरहेछ, त्यसरी निरन्तर यहाँहरूको साथ समर्थन रहिरहोस् र चाहिँ हाम्रो पनि अब साथ समर्थन रहनेछ भन्न चाहिँ चाहन्छु।
हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
म नरेश विश्वकर्मा क्षितिज, धरानबाट, र मेरो पार्टीको नाम चाहिँ आमूल परिवर्तन नागरिक पार्टी, त्यसको उपमहासचिव, साथै उत्पीडित समुदायको पक्षमा काम गरिरहेको एउटा अभियन्ता।
सर, अमूल परिवर्तन नागरिक पार्टी, यो चाहिँ नयाँ पार्टी होइन?
हजुर।
भर्खर भर्खर खोल्नुभएको?
नयाँ, हजुर, नयाँ नै हो। अहिले चाहिँ हामीले विशेष गरेर योभन्दा अगाडि चाहिँ संयुक्त नागरिक पार्टी थियो, त्यस पछाडि चाहिँ आमूल परिवर्तन रिपब्लिकन पार्टीसँग एकता गरेर हाम्रो अहिले चाहिँ संयुक्त नागरिक पार्टी बनेको। यो बनेको चाहिँ अब 2-4 महिना मात्रै हुँदैछ।
तपाईँलाई थाहा छ मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ, तपाईँहरूको पार्टी पनि उपनिर्वाचनमा जाँदै हुनुहुन्छ?
यस्तो छ, यो उपनिर्वाचन आगामी मङ्सिर 16 गते हुन गइरहेको छ देशका चाहिँ 39वटा ठाउँहरूमा। त्यहाँ चाहिँ मेयरदेखि लिएर गाउँपालिका अध्यक्ष, उपाध्यक्षदेखि लिएर वडा अध्यक्षहरू लगायतको चाहिँ चुनाव निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा चाहिँ जानका निम्ति हाम्रो पार्टीले चाहिँ अहिले तत्काल चाहिँ तयारी पुरा गरिसकेको अवस्था छैन, त्यसैले यो निर्वाचनमा हामी अहिले चाहिँ जाँदैनौँ।
अब उपनिर्वाचन पनि हुने भयो मङ्सिर 16 गते।
हजुर।
तपाईँहरू अब भर्खर भर्खर नयाँ पार्टी हो, यो निर्वाचनमा जानुहुन्न?
हजुर।
84मा चाहिँ अवश्य पनि निर्वाचनमा जानुहुन्छ।
एकदमै नितान्तै रूपमा निर्वाचन आयोगमा दर्ता गरिसकेपछि त्यो चाहिँ निर्वाचन प्रयोजनकै लागि त दर्ता गरिने हो होइन, नत्र त दर्ता नगरे पनि भइहाल्थ्यो। त्यो भएकोले हामी आगामी अब चाहिँ 84मा चाहिँ हुने निर्वाचनमा चाहिँ सबै तहका चाहिँ तपाईँको चाहिँ स्थान, तपाईँको वडादेखि लिएर तपाईँको चाहिँ सबै ठाउँमा हामी चाहिँ निर्वाचनमा भाग लिन्छौँ।
अब यो मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ होइन, अनि धेरै आम जनताले भनिरहेका छन् बालेन शाह, मेयर हर्क साम्पाङ, मेयर बालेन शाह, मेयर हर्क साम्पाङ होइन, त्यसै गरिकन यता धनगढीका मेयर हुनुहुन्छ गोपाल हमाल होइन, मेयर गोपाल हमाल, यस्तै यस्तै देशभक्ति साथै स्वतन्त्र नेताहरू पनि यो अब मङ्सिर 16 गतेको उपनिर्वाचनमा गएर चाहिँ देश बनाउनु पर्छ, यस्ता यस्ता नेता, यङ नेता, भिजन भएका नेता, देशभक्ति नेताहरू आउनुपर्छ भन्दैछ नि।
हजुर, हजुर, हजुर।
यो विचारमा चाहिँ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो प्रश्न, तपाईँको प्रश्न एकदम राम्रो छ। ताकि देश बनाउनका निम्ति देश र माटोको माया हुने मान्छे चाहिँ होइन निर्वाचित भएर जानु, जनताको प्रतिनिधि हुनुपर्छ होइन, त्यो कुरामा दुई मत छैन। जस्तै अब स्वतन्त्रको कुरा गर्नुभयो होइन, स्वतन्त्र आफैमा त्यो स्वतन्त्र किन भयो, कसरी भयो भन्नुभन्दा पनि वास्तवमा चाहिँ यो देशमा रहेका चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ राजनीतिक दलहरूले गरेका चाहिँ तपाईँको चाहिँ यो कुकृत्यहरू होइन, यिनले राम्रो काम जनताका पक्षमा काम गर्न नसकेको कारणले गर्दा त्यसको चाहिँ एउटा चाहिँ यो चाहिँ पराकाष्ठ हो होइन। त्यो एउटा चाहिँ नयाँलाई दिनुपर्छ र अब केही नभए चाहिँ स्वतन्त्रलाई हानिदिउँ भन्ने हिसाबले जुन आएको छ, एउटा ट्रेन आएको छ, यो एकदमै अब यो जनताको चाहिँ भनौँ न आक्रोश हो होइन। अब यो कति दिनसम्म रहन्छ यो खालको आक्रोश, त्यो त अब समयले बताउला। तथापि चाहे स्वतन्त्र हुन्, चाहे तपाईँको चाहिँ पार्टीगत रूपमा हुन्, तर जनताका पक्षमा काम गर्ने जनपक्षीय हुनुपर्छ। जस्तै चाहिँ अब यहाँले भनिसक्नुभयो अब बालेन शाह होइन, त्यस्तै हर्क साम्पाङ, त्यस्तै गोपाल हमाल, गोपी हमाल पनि भनेर भन्छौँ होइन, त्यस्तै थुप्रै छन् तपाईँको चाहिँ लगभग 10-11 जना चाहिँ मेयरहरू राम्रै काम गरिरहेका चाहिँ छन्। जस्तै किर्तिपुर नगरपालिकाका मेयर हुनुहुन्छ, त्यहाँ उहाँले पनि राम्रै काम गर्नुहुन्छ। भरतपुर नगरपालिकाको अब तपाईँको चाहिँ त्यो पार्टीकै भए पनि राम्रै काम गरिरहनु भएको छ होइन।
मैले भन्न चाहेको कुरा के भने स्वतन्त्र मात्रै भन्नुभन्दा पनि होइन, जनताको पक्षमा काम गर्ने हुनु पर्यो होइन, देशको माया हुने, देशको माया भएका चाहिँ मान्छे चाहिँ निर्वाचन हुनु पर्यो। जस्तै हर्क साम्पाङ जस्तो माटोको माया भएको मान्छे हुनु पर्यो होइन, गोपी हमाल जस्तो माटोको माया भएको मान्छे हुनु पर्यो भन्ने कुरा हो। त्यसैले अब यो निर्वाचनमा चाहिँ त्यस्ता खालका जनपक्षीय उम्मेदवारहरूलाई विजय गराउनु होला भनेर म तमाम अब जहाँ उपनिर्वाचन हुँदैछ त्यहाँका चाहिँ मतदाताहरूलाई भन्न चाहन्छु।
भनेपछि यो उपनिर्वाचन पनि मङ्सिर 16 गते एकदम जनताको पक्षमा, राष्ट्र पक्षमा, समृद्धि विकासको पक्षमा हुनुपर्छ।
एकदमै। जनप्रतिनिधि भन्न साथै जनताका निम्ति काम गर्ने मान्छेहरू, जनताका निम्ति काम गर्न पठाइएका प्रतिनिधिहरू हुन्। तसर्थ जनताको हितमा काम चाहिँ जसले गर्छ त्यसलाई चाहिँ भोट दिनुपर्छ र जिताउनुपर्छ भन्ने नै हो।
मेयर हर्क साम्पाङज्यूले पनि अब काठमाडौँबाट उठ्दै गर्नुभएको होइन यता।
मेयर हर्क साम्पाङको मात्रै होइन, जनताको नै समर्थन हुनुपर्छ त्यस्ता काम गर्ने चाहिँ होइन, जनताको पक्षमा। उहाँ चाहिँ राजमानजी चाहिँ विश्व एउटा सरसफाइ अभियानका अभियन्ता पनि हुनुहुन्छ। त्यसैले अब अहिले मेयर हर्क साम्पाङले पनि उहाँलाई समर्थन गर्नुहुन्छ। अब मेयर हर्क साम्पाङको साथै आम जनताले, त्यहाँका चाहिँ किर्तिपुरका आम जनताले पनि त्यो पक्षमा चाहिँ चासो राखेर त्यही अभियन्तालाई, स्वतन्त्र उम्मेदवारलाई चाहिँ जिताउनको निम्ति म किर्तिपुरका चाहिँ तमाम मतदाताहरूमा पनि अनुरोध गर्न चाहन्छु।
अब तपाईँलाई थाहा छ अहिले नेपालमा बेरोजगार बढिरहेको छ होइन, अनि धेरै विद्यार्थीहरू 12 कक्षा पास गर्ने बित्तिकै विदेशमा गएर पढ्न चाहन्छन्। नेपालमा त्यस्तो किसिमको रोजगार पनि छैन होइन, अनि धेरै विदेश पलायन पनि भइरहेको छन् होइन। के छ तपाईँहरूको पार्टीको योजना चाहिँ?
यस्तो छ, यो ठ्याक्कै यो समस्या कहाँबाट आयो होइन, पहिलो त समस्याको जडमा नै पुग्नुपर्छ होइन। अब यो समस्या चाहिँ विशेष गरी आज जसले चाहिँ तपाईँको चाहिँ होइन आफ्ना छोराछोरीहरू चाहिँ विदेश पठाइरहेछन् होइन, जो चाहिँ बाध्यता होइन के, तपाईँको चाहिँ तमाम गरिब मजदुरहरूले त बाध्यताको रूपमा पठाएछन्, तर जसले पचासौँ लाख रुपियाँ खर्च गरेर तपाईँको चाहिँ अस्ट्रेलिया, क्यानाडा, युके पठाएका छन् नि होइन, त्यो पैसा त तपाईँको चाहिँ रेमिटान्सको रूपमा पनि फर्किँदैन एउटा कुरा होइन, र उहाँको त्यो श्रम पनि चाहिँ फर्किँदैन, त्यो दक्ष जनशक्ति पनि त्यो गायब हुन्छ। भनेपछि त यस्तो अवस्था, यो अवस्थाले गर्दा चाहिँ खास गरी यो मुलुक टाट पल्टेको हो क्या। तपाईँको चाहिँ रेमिटेन्स पनि आउँदैन, जनशक्ति पनि पलायन हुन्छ, त्यो भएकोले चाहिँ यो अवस्था आएको हो। अब यो अवस्थालाई निराकरण गर्नका निम्ति चाहिँ त्यो चाहिँ विदेश जो पलायन हुन्छ तिनलाई रोक्नु पर्यो कि रोजगारसम्म जान ठिक छ होइन, रोजगारसम्म जाँदा त तपाईँ कमसेकम राज्यले रेमिटेन्स पाउँछ, तर जसले चाहिँ पचासौँ 60 लाख खर्च गरेर पठाउँछ यो चाहिँ तपाईँको चाहिँ रेमिटेन्स पनि आउँदैन। यसले गर्दाखेरि यो गाह्रो छ, यसलाई रोक्नुपर्छ भन्ने नै हामीले अब राखेका छौँ। र अब चाहिँ अब तमाम अब जनसमुदायलाई चाहिँ एउटा चाहिँ अब विकास, एउटा चाहिँ रोजगारी दिनका निम्ति चाहिँ अब हाम्रो पार्टीले चाहिँ अब हामी त एउटा अब शून्य लेभलबाट सुरु गर्दैछौँ होइन, तथापि शून्य लेभलबाट सुरु गरे पनि यसका भिजनहरू हामीसँग छन् होइन। चाहिँ यो देशमै नै तपाईँको चाहिँ होइन सामूहिक खेती प्रणाली होइन, सामूहिक उद्योग धन्दा लगायतका चाहिँ अब यस्ता खालको चाहिँ अब चाहिँ विकास निर्माणका चाहिँ कामहरू अगाडि बढाएर चाहिँ हामीले चाहिँ यहीँ नै रोजगारी दिन सकिन्छ, युवाहरूलाई यहीँ राख्न सकिन्छ भनेर चाहिँ हामीले एउटा चाहिँ भिजन लिएका छौँ। त्यो चाहिँ अब मैले पनि अब त्यो सामाजिक सञ्जालमै देखेको कुरा हो। ठ्याक्कै उनले अब कुन सन्दर्भमा त्यो कुरा भने होइन, उनको एउटा शब्द मार्नुपर्छ भन्ने मात्रै शब्द चाहिँ सुनिएको छ अहिलेसम्म सामाजिक सञ्जालमा। तर फलानु व्यक्तिलाई अथवा चाहिँ राज्यका चाहिँ नेतृत्वमा बसेका चाहिँ व्यक्तिलाई अथवा चाहिँ खेलाडीलाई नै अथवा कसैलाई पनि कुनैको नाम चाहिँ नलिकन उहाँले मार्नुपर्छ भन्ने मात्रै आएको हुनाले कुनै सन्दर्भमा भनिएको हो कि अथवा टङ स्लिप भएर भनिएको हो कि त्यो कुरा चाहिँ आएको छ। तथापि यसलाई चाहिँ एउटा चाहिँ अब टङ स्लिप भएको भनेर चाहिँ मान्न सकिन्छ र अब उनलाई क्षमा दिनुपर्छ।
अहिले यो भाइ चाहिँ होइन, ऊ भाइ चाहिँ रतन कार्की चाहिँ अब भ्लगर पनि हो, युट्युब भ्लगर पनि हो होइन। जापानमा चाहिँ पढ्नु गएको विद्यार्थी हो होइन। अनि वुमन च्याम्पियन फुटबल हुँदै गर्दा लगभग लगभग नेपाल हार्ने स्थिति आएपछि उहाँले बोलिहालेछ। अनि अब यो कुरामा चाहिँ अब हुन्छ नि, अब सिआइबी पक्रेर चाहिँ उसलाई नेपाल ल्याउने कुरा कता कता चर्चा परिचर्चा भइरहेको छ होइन। अनि के गर्दा चाहिँ ठिक होला तपाईँको विचारमा?
मैले भनिसकेँ, अब उहाँले त्यस्तो अब अहिले हामीले हेर्दाखेरि सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ उहाँले कुनै पनि व्यक्तिलाई अथवा चाहिँ कसैलाई पनि तोकेर नभनिएको हुनाले मार्नुपर्छ भन्ने मात्र शब्द आएको छ हैन। त्यो कुन सन्दर्भमा भनिएको छ, कुन प्रसङ्गमा भनिएको छ, त्यो कुराको चाहिँ निर्कुल गरिएको छैन हैन। त्यो भएकोले उनलाई अहिले तत्काल पक्राउ गरेर ल्याइहाल्नुपर्छ भन्नु पनि मुनासिब देखिँदैन। हुन त त्यो अब राज्य अब कुन रूपमा प्रस्तुत भएको छ त्यो मलाई थाहा भएन, तर त्यो पुरा सन्दर्भ विषयवस्तु नबुझिकन पक्राउ गर्नुपर्छ भन्ने कुरा चाहिँ राज्यको गलत कुरा हो।
भनेपछि रतन कार्की भाइ चाहिँ अब पढ्नु गएको होइन, अब फुटबल हेर्दा हेर्दा एक्साइटेड भएर मैले बोलिहालेँ होइन, अब म बोल्दा चाहिँ मैले कसैलाई केही पनि लिएको छुइनँ, अनि एउटा जोकिङ पनि गरेको भनेर उहाँले भिडियो हाल्नुभएको छ रतन कार्की भाइले होइन।
हजुर हजुर।
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही त उहाँले अब भनिसक्नु भयो त, उहाँले पनि भनिसक्नु भएको छ मैले चाहिँ कसैलाई पनि तोकेर कसैको नाम लिएर भनेको छैन।
अनि माफ पनि माग्नु भएको छ उहाँले।
बोल्दा बोल्दै अब यो मार्नुपर्छ भन्ने शब्द चाहिँ राम्रो शब्द त होइन, तर पनि कुनै सन्दर्भमा मैले भने, अब त्यो टङ स्लिप भयो, जिब्रो चिप्लेर मैले भने र मैले माफी पनि मागेको छु भनेर उहाँले सामाजिक सञ्जालमा आएर पनि माफी मागिसक्नु भएको छ। त्यसैले अब यी सानातिना कुरालाई चाहिँ अब राज्यले पनि आँखा चिम्लिनुपर्छ र माफी दिनुपर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
ल, अब लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सूचना गर्न चाहन्छौँ। हजुर पनि धरानको भोटर हुनुहुन्छ होइन? मेयर हर्क साम्पाङज्यू युके जानुभयो, 5 करोडभन्दा बढी धरान विकासको लागि सुमिना पारुङको लागि ल्याउनु भयो, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर।
एकदम खुसीको कुरा।
सर्वप्रथम त अब उहाँ निरन्तर रूपमा नै अब सामाजिक सञ्जालमा आउनु भएको छ, सामाजिक विकास निर्माण कार्यमा आउनु भएको छ हैन। अब चाहिँ आफै तपाईँको चाहिँ श्रमदानमा लागिराख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्लो समयमा युकेबाट जुन चाहिँ अब पारुहाङ सुम्निमाको चाहिँ अब प्रतिमा स्थल प्रतिमा बनाउनका निम्ति उहाँले चाहिँ अब सहयोगहरू जुटाउनु भएको छ र धन्यवाद दिन चाहन्छु। र मेयर साहबलाई म के पनि भन्न चाहन्छु भने पारुहाङ सुम्निमाको मात्र नभएर अन्य समुदायको पनि यसरी नै विकास गर्नका निम्ति, वृद्धि विकास गर्नका निम्ति चाहिँ यहाँले पनि ध्यान पुर्याइदिनु होला भनेर मैले मेयर साहबलाई पनि सुझाव पनि दिन चाहन्छु र यहाँको कार्यप्रति म धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन दिन चाहन्छु।
ओके, लगभग हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको सूचना गर्न चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेरिरहनुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
तमाम जसले हेरिरहनु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु आज हुन्छ। अब जाँदा जाँदै म के भन्न चाहन्छु भने जो देश विदेशबाट हेरिरहनु भएका चाहिँ जनसमुदायहरू हुनुहुन्छ, यहाँ आज विशेष गरी चाहिँ यो सन्दर्भ अब उपनिर्वाचन सम्बन्धी सन्दर्भ र अब धरानमा भइरहेका विकास निर्माण, त्यसै गरी अहिले मेयर साहबको युके भ्रमण लगायतको विषयमा कुराकानी भइरहेको थियो र यसै सन्दर्भमा रहेर यहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने आगामी मङ्सिर 16 गते चाहिँ निर्वाचन हुँदैछ देशका चाहिँ 39 ठाउँमा उपनिर्वाचन र त्यसमा चाहिँ यहाँहरूले एकदमै जनपक्षीय जनताको हितमा काम गर्ने, चाहे स्वतन्त्र चाहे राजनीतिक पार्टी जे भए पनि तर जनताको हितमा काम गर्ने चाहिँ अब चाहिँ उम्मेदवारलाई यहाँहरूले भोट दिनुहोला, निर्वाचित गराउनु होला भन्ने र चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर अब धरानको विकास निर्माणमा अब के कति अब त्यो सफल असफल त्यो भयो होइन, तर पनि लागिराख्नु भएको छ। अब एउटा श्रमको चाहिँ एउटा चाहिँ श्रम संस्कृतिको एउटा विकास गर्नु भएको छ। त्यसै गरी युकेबाट पनि अहिले भर्खरै उहाँले चाहिँ अब चाहिँ सहयोगहरू जुटाइराख्नु भएको छ। यसरी उहाँको कार्यहरूलाई पनि एकदमै यहाँहरूको साथ समर्थन जसरी आज भइरहेछ त्यसरी निरन्तर यहाँहरूको साथ समर्थन रहिरहोस् र चाहिँ हाम्रो पनि अब साथ समर्थन रहनेछ भन्न चाहिँ चाहन्छु।